हेलो, कता हुनुहुन्छ हजुर? हेलो, कता हुनुहुन्छ हजुर? यो मैले चाहिँ यो हाम्रो हर्क साम्पाङ सरको चाहिँ नि बारेमा मैले बुझ्नु थियो केही, तपाईँ कता हुनुहुन्छ? ए हजुर, त्यो हाम्रो हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीको कार्ड बाँड्दै हिँड्नु भएको छ अरे। म पनि अगाडिदेखिकै उहाँको चाहिँ नि एकदमै के भन्ने, अब उहाँलाई चाहिँ नि बडो मन पराउने मान्छे हुँ है। उहाँको चाहिँ नि हरेक क्रियाकलापहरू मनपर्छ र त्यो कार्ड लिउँ भनेको। तपाईँ कहाँ हुनुहुन्छ? मलाई कार्ड ल्याइदिनु न हजुर। म जडीबुटी, काठमाडौँको जडीबुटी, त्यहाँबाट अलिकति माथि आउनुहोस् त तपाईँ, 25 मिटर 30 मिटर जति, चोकबाट 30 मिटर जति अगाडि आउनुहोस् त, ठ्याक्कै भेट हुन्छ तपाईँ र मेरो। ल
सर, म यो ठ्याक्कै के छ यो सुदृष्टि बचत तथा होटल सम्बन्ध एन्ड लजको अगाडि आइपुगेको छ। ए अँ, त्यही अगाडि छु सर।
नमस्कार हजुर, तपाईँ नै हो? ल ल, धन्यवाद, तपाईँ आइपुग्नु भयो। म चाहिँ यसो
म यहीँ नजिकै थिएँ।
उहाँको चाहिँ एउटा उहरू कार्डहरू चाहिँ लिने मन गरिरहेको छु। ल बसौँ, आउनुहोस्। अब चट्ट यसो
अब यो अहिले अब हामी चाहिँ
ल बसौँ।
के हो प्रदीप सर, तपाईँ त फोन गर्ने बित्तिकै आइपुग्नु भयो त,
होइन, म यहाँ एकदम नजिकै थिएँ।
रकेट हो कि के हो?
रकेट भन्दा नि अब नजिकै भएकै कारणले चाहिँ चाँडो पनि आइपुग्यो होला। अब ठ्याक्कै संजोग पनि होला, अब बोर्ड पनि ठ्याक्कै देखेरै आइपुग्नु होइन।
के रहेछ, पुरानै चिन्जान हो कि के हो तपाईँहरूको?
होइन, अब दाजुसँग मेरो नजिकबाट चिन्जान नभए पनि श्रमदानमा अब हामी भेटभेट चाहिँ अब भएको थियो।
पहिलादेखि हाम्रो हल्का फुल्का चिन्जान थियो, तर उहाँ नै रहेछ, म त थाहा भएन।
यसो
ए
हर्क साम्पाङ सरको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा प्रवेश पत्रहरू उहाँले काट्दै हिँड्नु भएको छ। त्यो भएर आज म पनि पहिलादेखिको चाहिँ पार्टीमै थिएँ माओवादीतिर। आजबाट चाहिँ म त्यो माओवादी पार्टी चाहिँ नि एकदमै त्यागेर उहाँले ल्याउनु भएको जो छ नि श्रम संस्कृति पार्टीको कार्ड भनौँ रसिद अथवा प्रवेश पत्र, त्यो चाहिँ म आजबाट लिँदैछु।
भनेपछि आज तपाईँले माओवादी हृदयबाटै त्याग्नुभएको, फेरि एकचोटि हात मिलाउँदा ल यार खुसी लाग्यो।
हो, एकदम भित्रैबाट ल म माओवादी चाहिँ एकदम त्यागेर आजबाट हस्
र अब काम पनि छैन यो पुरानो पार्टीहरू, अब के यो अलिक हतार पनि छु म त।
हुन्छ, ठिकै छ, ल्याउनु। मैले नै तपाईँलाई खोजिरहेको थिएँ अस्तिबाट।
ए त्यही त। अनि अब यो चाहिँ घुमाउँदैछु नि, यो यस्तो नि छ दाइ, अब यो सहयोग रसिद पनि छ एउटा, सो इच्छाले सहयोग पनि गर्न सक्नुहुन्छ।
देशभरिको सम्पूर्ण जान्ने बुझ्ने र अलिकति देशको निम्ति चाहिँ नि माटोको निम्ति सोच्ने व्यक्तित्वहरूले चाहिँ यहाँ प्रवेश गर्नु एकदमै जरुर छ है।
हजुर हजुर,
जो अनपढ, अशिक्षित, असभ्य व्यक्तिहरूले चाहिँ नि भ्रष्टाचारी, दलाल र पुँजीवादीहरूको पक्ष लिन्छ। हामी जस्तो चाहिँ नि सर्वसाधारण मान्छेले हामीले चाहिँ नि अनिवार्य रूपमा यो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नु चाहिँ नि एकदमै जरुर भएको देखेर चाहिँ मैले आज तपाईँलाई बोलाएको।
ल दाइ एकदम खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
के लाग्छ तपाईँलाई?
अब यो किनभने नि दाइ, अब हामीले यो पुरानो पार्टीहरू त अब कोही कहाँ थियौँ कोही कहाँ थियौँ होला, यिनीहरूको त्यो गतिविधिहरू देखियो।
हजुर,
आखिरी उपलब्धि भनेको केही पनि भएन हामीलाई, रहेन। यिनीहरूले त हामीलाई फुटबलै मात्रै बनाए होइन, हामीलाई हाम्रो काँधमा टेकेर उनीहरू चाहिँ अब ठाउँ ठाउँमा पुगे होला।
हो,
अब के के गरे कति गरे अब त्यो त लेखाजोखा चाहिँ अब सम्बन्धित निकायले गर्ला नि, तर रियालिटी चाहिँ अब भएको चाहिँ त्यही छ होइन। अब हामीलाई त्यहाँ खेलौना बनाए, हामीलाई चाहिँ युज गरे।
हजुर हजुर।
तर अब हामी तपाईँ हामी एक ठाउँ भेट भएको छौँ। कता भयो दाइको घर त?
मेरो घर पुरानो चाहिँ धनकुटा हो, अहिले धरानमा पनि छ।
ए
अनि यता काठमाडौँको चाहिँ नि तारकेश्वर नगरपालिका वडा नम्बर 1
तारकेश्वर भनेको चाहिँ माथि बालाजी माथि हो।
मास्तिर।
ए अनि यता चाहिँ यहाँ के व्यवसायको?
यो त व्यवसाय, यो मेरो।
ए यो हजुरकै हो?
अनि यसो जिउने आधारहरू त चाहियो नि होइन, एउटा आधार शिविरहरू चाहियो, बल्ल हामीले राजधानीमा टिक्न सकिँदो रहेछ नि त।
लो पऱ्यो पऱ्यो, काम त गर्ने काम हो होइन। अब एउटा कुरो नि, अब अहिले हाम्रो चाहिँ मेयर साहबले अर्थात् श्रम पिताले के भन्नुभएको छ, काम नगरी देश बन्दै बन्दैन, बन्दै बन्दैन, बन्दै बन्दैन, एकदम हो हो
हो नि, न देश बन्छ न घर चल्छ नि, होइन र? घर चलाउनु पनि 6 दिनले चलाउनु पर्यो, एक दिनले देश बनाउनु पर्यो।
हो ठिक हो,
उहाँको भिजन त एकदम राइट छ नि त। त्यो कुरा त हामी जस्तो अलिकति थोरै बुझेको व्यक्तित्वहरूले त यसलाई हामीले प्रचार प्रसार गर्नु जरुर छ। यो नेपालमा अशिक्षित, असभ्य, अनपढ, गद्दार र दलालहरूको चाहिँ पुरानो यो राज्य सत्तामा चाहिँ बसेर मानिसहरू चाहिँ अहिलेसम्म रडाभुल्लामा छ। अब यसलाई परास्त गर्नुको लागि हामी जस्तो चाहिँ एउटा व्यक्तित्वहरूले त्यस्ता चाहिँ अनबुझहरूलाई हामीले बताउनु जानु जरुर हुन्छ, अनि मात्र देशमा गर्न सकिन्छ। हर्क साम्पाङ एउटाले मात्रै गरेर पनि हुँदैन।
आउँदैन। अब त्यही भएर त हामी तपाईँ हामी एक ठाउँ लागेर चाहिँ अब हामीले पनि सरसहयोग सपोर्ट गऱ्यौँ भने कसो एक दिन हामीले पनि सफलता प्राप्त नगरौँला।
हो हो हो, त्यही भएर चाहिँ नि मैले तपाईँलाई बोलाएको।
ठिक छ त, एकदम खुसी लाग्यो।
ल ल काटिदिनुहोस्, काटिदिनुहोस्।
काटिदिनु हो।
नाममा एउटा है नेपाली के अरे मेरो नागरिकताको नाम चाहिँ रणबहादुर तामाङ, अनि एउटा छोरोको काटिदिनु होला शीतल तामाङ।
हजुर, तामाङ तारकेश्वर होइन हजुर,
हजुर, तारकेश्वर नगरपालिका वडा नम्बर 1, काठमाडौँ महानगरपालिका।
वडा नम्बर 1 होइन, जिल्ला काठमाडौँ, प्रदेश बागमती
टोल पनि छ, लेख्नुपर्छ?
होइन।
ए छैन?
तपाईँको परिचय नागरिकता नम्बर या अब के छ
ओहो, त्यो त ल्याउनु पो पऱ्यो त हौ।
त्यो चाहियो। ठिक छ, म लेख्दै गर्छु, अहिले जोडौँ ल।
ए छोरो, हुन्छ, नागरिकता नम्बर राख्नु पऱ्यो त।
यो त अनि एकदम अफिसमा बस्ने रेकर्ड हो।
आजीवन सदस्यता कार्ड हो होइन?
यो रेकर्ड अनुसार चाहिँ अब पछि अब हाम्रो चाहिँ सदस्यताहरू काउन्ट हुन्छ होइन।
हो, त्यो मेरो झोलामा छ कि ल्याउनै छोरा? हो,
कति दाजुको नम्बर?
मेरो 98 037 89 311
037 89 3 11।
311।
परिचय पत्र अब नागरिकता ल्याउँछ भाइले।
मेरो हो त्यहाँ छ हौ शीतल, त्यहाँ छ है मेरो फोटो निकाल्नु है, त्यहाँ छ। ए हो, मेरो पनि त्यो मोबाइलमै छ। ओ सुरेश, त्यहाँ मेरो उसले त त्यो रातो ब्याग ल्याऊ त, त्यहाँ पर्स छ मेरो।
ल दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल thank you.
ल
आज मैले यो हर्क साम्पाङको र श्रम संस्कृति पार्टीको एउटा माटोको चिन्ह चाहिँ मैले आज प्राप्त गरेको छु। यो पाउनुलाई म एकदम आफैलाई भाग्यमानी ठान्दछु है त।
हो, एकदम यो त साँच्चै नै हो दाजु।
र मैले सकेको चाहिँ आजबाट म जे होस् एउटा श्रम संस्कृति पार्टीको ढोकामा पाइला टेकेको छु है।
तपाईँलाई एकदम धेरै धेरै स्वागत छ।
स्वास्थ्य बसिएछ भने र गर्न केही सक्ने अवस्था रहेछ भने एकदमै योगदान गर्ने मन छ, अगाडि पनि बढाउँला।
हजुर हुन्छ दाइ। के अरे छोराको पनि काट्नु पऱ्यो होइन?
छोराको
छोराको त यहाँ आयो नागरिकता शीतल तामाङ
हजुर, त्यो रातो ब्याग
त्यसो बिटो दरै आउने हो कि अब पर्सै निस्क्यो त अब।
होइन हजुर, अब अहिले आर्थिक सम्बन्धी चाहिँ यो देशकै अवस्था यस्तो छ, पुराना नेताहरूले चाहिँ गद्दारी गरेर आर्थिक सम्बन्धी यो देशको चाहिँ आर्थिक सम्बन्धी एकदमै त्यति प्रशस्ति जोड्न सकिएको छैन।
27 26 27 एकछिन 27 01
त्यसो हुँदा आफ्नो पक्षअनुसार के कति सकिन्छ अब त्यसैले सहयोग गर्दै लैजाउँ।
27 01 8।
अहिले माओवादीको ऊ चाहिँ च्यातेर फाल्नुभयो तपाईँ, रसिदमा हालिसक्नु।
मैले फालिसकेको, पहिला फालिसकेको रसिद त, तर अब मेरो मनबाटै डिलिट भयो, गरिसकियो होइन, मनबाट डिलिट गरियो र त यहाँबाट चाहिँ अब यतातिर लागेको होइन।
तपाईँ चाहिँ बालेनको सहरमा बसेर हर्क साम्पाङको पार्टीमा प्रवेश गर्ने यो कस्तो हो?
त्यो त के जसको पर्दा ऊ उहाँको सहर भनेर कसले के उ गरेको छ, यो मेरो सहर, म नेपाली।
हामी नेपाली हौँ, मेचीदेखि महाकाली बसेको त्यो हाम्रै सहर, हाम्रै देश, हाम्रै घर हो नि त, हो नि।
हामी सबैको चाहिँ नि यो घर हो, यो हाम्रो घर हो, बालेनको त केही होइन।
हो,
ए
सबै यहाँ चाहिँ के भन्छन्, बालेन बालेन भन्छन्।
बालेन भनेर मात्रै कहाँ हुन्छ, हाम्रो हर्का साम्पाङको चाहिँ नि उहरू अलगै छ, बालेनको अलगै छ विचारहरू। हामीले विचारलाई पछ्याउने हो, व्यक्तिलाई होइन। होइन, हामीले विचारलाई पछ्याउने हो, जातलाई पछ्याउने हो, व्यक्तिलाई होइन। ए जातलाई होइन, सरी कता गएछ मेरो है।
होइन, हात नभएको जिब्रो लटपटिन्छ भन्ने बेलामा
जातलाई चाहिँ हामीले पछ्याउने होइन, व्यक्तिलाई पछ्याउने होइन, हामीले पछ्याउने भनेको विचारलाई हो। त्यो विचार चाहिँ नि हर्का साम्पाङको यति बेलाको एकदमै राम्रो छ, देशको हितमा छ, त्यहीँ छ, त्यहीँ छ, देशको हितमा छ, जनताको हितमा छ र जनतालाई चाहिँ नि एकदमै स्वाभिमानी बनाएर लान सक्ने खालको उहाँको विचार।
हाम्रो शीतल भाइको नम्बर कति
त्यो त
कति हो भाइ?
ओ शीतल, तिम्रो नम्बर कति यहाँ बताउन आऊ त, मोबाइल नम्बर बताउन आऊ न।
के रहेछ त, घर घरमा आउँदो रहेछ पार्टी सदस्य त, अरू कसैको देखाएको थिइनँ जस्तो त मैले।
होइन, यो त मैले बोलाएको हो उहाँलाई।
होइन, तर बोलाउनु भयो भने हामी आउँछौँ।
अहिले त
अब अहिलेसम्म हामीले चाहिँ त्यसरी नै वितरण गर्दैछौँ, यहाँ वितरण गरेको
होइन, त्यो त हो, तर पनि हाम्रो हर्का साम्पाङको जो छ नि यो सदस्यता कार्ड लिनलाई अहिले उहाँहरू आफै जाँदैन, आफसे आफ अटोमेटिक चाहिँ त्यहाँ पार्टीमा प्रवेश गरेर गर्नको लागि उहाँहरूलाई आफसे आफ बोलाइरहेको छ। पुरानो पार्टीहरूलाई त्यागेर अहिले हर्का साम्पाङको पार्टीमा चाहिँ छिरिराखेको छ। यो चाहिँ जसरी मैले अहिले बोलाएँ, तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ होइन, मैले जसरी बोलाएर आज यो लिँदैछु नि पार्टी प्रवेश पत्र, त्यसरी नै उहाँहरूलाई चाहिँ जानुलाई धावा धावा छ क्या।
मोबाइल नम्बर 976 6 26 26 हो 14 14
कुनै पनि पार्टीमा यसरी यो प्रवेश पत्र लिनलाई घर घरमा बोलाएर व्यक्तिले बोलाएर लिँदैन।
यो त खास फेरि हो कि के हो?
928।
यो तपाईँले त दिनुभयो, तपाईँले केही पर्स मात्रै राख्नु भएको छ यता, यो अलिक धमास देखाएको जस्तो भयो पर्स अगाडि राखेर।
होइन, म सहयोग गर्छु। उहाँ अलिक बिजी हुँदै हुनुहुन्छ है, आर्थिकको बारेमा अलिक कमजोर छ हजुर। ए ल, यो 800 चाहिँ सहयोग रसिद तर्फ है, यो आधार पार्टीलाई सहयोग, यो 200 चाहिँ साधारण यसो तपाईँले जो यो कार्ड दिनुभएको विषयमा है, यो
ए ल हस् हजुर, हजुर पार्टीलाई सहयोग। हजुर ए ल हजुर, ल मैले यो सहयोग रसिदमा 800 उठाएँ।
ल लिनुहोस् लिनुहोस्,
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो तपाईँहरूको चाहिँ शुभ आशीर्वादले र तपाईँहरूको सर सहयोगले अब यो हाम्रो पार्टीलाई यति अगाडि यति स्पिडमा लैजानु पर्ने अवस्था छ कि दाइ, अब है अब मिलेर काम गरौँ।
ओ होइन, लानुपर्छ।
अनि अरूको चाहिँ 1000, 5000, 10,000 हुन्छ, तपाईँहरूको चाहिँ किन सही हो प्रदीप सर? तपाईँहरूको पार्टीको यो सदस्य किन यति सस्तो?
फरकै यही त छ त अरू पार्टी र हाम्रो पार्टी। अब अरूकै जस्तो 1000, 2000, 5000 लियो भने हामी त्यो पार्टी नै जस्तो हुन्छौँ, देखिन्छौँ। हामी कामै फरक गर्छौँ, हाम्रो व्यवहारै हाम्रो चाहिँ सम्पूर्ण कुरो नै फरक नै यसैले पार्छ।
यसले किन नखिचेको किन नखिचेको पैसा
कति मान्छेसँग पार्टीको सदस्यता लिने इच्छा हुँदा हुँदै पनि 5000, 10,000, 1000, 2000 भन्यो भने गाह्रो हुन्छ।
जोडेर हाल्नु।
100 रुपियाँ। फेरि यो त यस्तो पनि छ अझ हाम्रो त। तपाईँलाई म एउटा कुरो के पनि जानकारी गराउँ भने यो सदस्यता कार्ड चाहिँ हामीले 100 रुपियाँ त राख्यौँ होइन। यदि उहाँ चाहिँ हाम्रो पार्टीमा आबद्ध हुन चाहनुहुन्थ्यो, उहाँसँग चाहिँ अवस्था नाजुकै थियो भने म सक्दिनँ तर मलाई अत्यन्तै मन परेको छ, म यही पार्टीमा आबद्ध हुन चाहन्छु भन्ने खालको भाव आयो भने निःशुल्क पनि दिन्छौँ। तर त्यो चाहिँ हामी उल्लेखै गर्छौँ होइन। त्यति गरेर हामी निःशुल्क एकदम यो 1 रुपियाँ नलिई पनि दिँदैछौँ है। यो फेरि सस्तो लोकप्रियताको लागि चाहिँ होइन, फेरि यो चाहिँ नसक्नेहरूलाई हामीले त्यति नै सहयोग सपोर्ट गर्नुपर्छ भन्ने हामीले एउटा सोच बनाएको छौँ।
एकदम राम्रो हो नि त। गुड गुड, हस् हजुर, यो धन्यवाद।
मैले दाइलाई यो दिएँ है, मैले अघि पनि दिएँ दाइलाई। अब यहाँ हाम्रो भाइको यहाँ छ हजुर, हजुरको ल मैले यहाँ भाइलाई हाम्रो शीतल भाइलाई ल धेरै धन्यवाद भाइ है, खुसी लाग्यो।
यो त यो होला नि भाइ, ए यो मेरो, यो मेरो,
म यो रसिद काट्छु ल भाइ।
हस्।
अब यो अनि अबिर सबिर पनि दल्ने कार्यक्रम बधाई दिने हुन्छ नि, त्यो चाहिँ के छ?
अब 22 गते हाम्रो चाहिँ पार्टी अध्यक्ष काठमाडौँ आउँदै हुनुहुन्छ। काठमाडौँ विशाल जनसभाको बिचमा यहाँनिर चाहिँ विभिन्न पार्टी परित्याग गरेर चाहिँ पार्टी प्रवेश गर्छ यही 22 गते है।
ए हो र, यही 22 गते आउँदै हुनुहुन्छ? ओहो ल मलाई गुड,
यहाँ काठमाडौँमा एकदम जनसभा हुँदैछ। अब त्यसमा
उहाँलाई भेट्ने रहर थियो, इच्छा बडो थियो, मलाई भेटाइदिनुपर्छ।
हुन्छ हुन्छ दाइ हुन्छ, म यसलाई काट्छु हजुर।
अनि यो त निकै बाक्लो छ, तर यहाँ एउटा हात्ती मात्रै गयो त, यो अलिकति के हुन्छ यस्तो यो?
अब यस्तै हो, आफ्नो गच्छे अनुसार जे जति सकिन्छ होइन,
अब स्व इच्छाले गच्छे अनुसारले नै हो होइन।
ए 2 रुपियाँ पनि दिनु पायो सहयोग
पाइयो पाइयो
जति पनि एक
मजाले,
पाइयो, सक्दिनँ भनेर मौखिक समर्थन गर्नुभयो भने नि हामीलाई चाहिँ खुसी नै छ।
रुपियाँले चाहिँ नि
यो फ्रीमा पनि दिनुहुन्छ तपाईँहरू होइन त?
चित्त बुझ्छ भन्दै अघि मैले भने त नसक्नेलाई हामी फ्रीमा पनि दिन्छौँ, तर हाम्रो मान्छे इमान्दार मान्छे हुनु पऱ्यो होइन।
भनिसक्नुभयो नि उहाँले।
त्यो भयो भने हामी निःशुल्क पनि वितरण गर्छौँ।
के हेरेर तपाईँ हर्क साम्पाङ पछि लाग्नुभयो? तपाईँ चाहिँ नाम दाम सबै भएको मान्छे, देश विदेशमा चिनेको मान्छे, नेकपा होइन?
मैले करिब करिब तपाईँहरूको च्यानल मार्फत र कतिपय मिडियाहरू मार्फत सबै कुरा हर्क साम्पाङको विषयमा बताइ पनि सकेको छु। र आज पनि मैले यो कार्ड लिएर माओवादी पार्टीलाई चाहिँ परित्याग गरी होइन, यो हाम्रो हर्क साम्पाङको चाहिँ पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुको कारण चाहिँ के हो भने मान्छे जम्मा दुई प्रकारको हुँदो रहेछ क्या, एउटा स्वार्थी र एउटा निस्वार्थी।
तपाईँ स्वार्थी कि निस्वार्थी?
म निस्वार्थी, अब म निस्वार्थीमा पक्षमा जाँदैछु।
पहिला स्वार्थी हुनुभयो तपाईँ माओवादीमा,
स्वार्थी त बनायो त, किनभने हामीले पुरानो दलहरूसँग बसेर काम गऱ्यौँ, तर निस्वार्थी थियो होला उहाँहरूको एजेन्डा भन्ने लाग्थ्यो, तर उहाँहरू स्वार्थी रहेछ। त्यसो हुँदाखेरि देशमा भ्रष्टाचार मौलायो। सोही भ्रष्टाचारलाई चाहिँ हामी खतम गर्नको निम्ति, ध्वस्त गर्नको निम्ति र नेपाली जनताको चाहिँ पक्षमा र नेपाली जनताको हितको निम्ति काम गर्नको लागि नै आज म चाहिँ यतापट्टि यो मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश गरिरहेको।
होइन? तपाईँ माटोको कसम खाएर भन्नुपर्ने हुन्छ, यहाँ माटोमा आइसकेपछि माटोको टिका लाएर भन्नुपर्ने हुन्छ तपाईँ।
अब यो माटोको टिका लाउने समय आउँदैछ होइन, उहाँले भनिसक्नुभयो अघि नै हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ 22 गते भनेर। ठिक छ, उहाँ त्यति बेला पनि त्यो कार्यहरू गरौँला, तपाईँहरूको मिडियाले नै हामीलाई चाहिँ देखाउने हो त्यति बेला।
त्यो अब उपरान्त तपाईँ दायाँ बायाँ कहीँ चर्नुहुन्न, दायाँ बायाँ कहीँ चर्नुहुन्न।
मेरो अब थुप्रै राणाकाल त नभनौँ है, राजा वीरेन्द्रको पालादेखि चाहिँ हामी पनि जीवन भोग्दै आएको है, राजनीतिक पक्षहरूको विषयमा विचार विश्लेषण अनुसन्धानहरू गर्दै आयौँ। कहिले चाहिँ नि राप्रपा भयौँ, कहिले कङ्ग्रेस भयौँ, कहिले माओवादी भयौँ, कहिले एमाले भयौँ।
भनेपछि तपाईँ अवसरवादी, अवसरवादी,
हजुर होइन, त्यस्तो हुन पुग्यो, हामीले त त्यो गरेनौँ।
आफ्नो पोल आफै भन्छु।
तर माथिको टाउकोहरू चाहिँ त्यस्तो रहेछ।
कतिवटा पार्टी खेल्नुभयो अहिलेसम्म?
अब अहिले चाहिँ नि अब हाम्रो जीवन त चाहिँ अब हामी यही पार्टीमा बस्छौँ, म चाहिँ अब यही पार्टीमा बस्छु जीवन।
जीवनभर तपाईँको कसम हो, यो बाचा हो,
एकदम मेरो यो प्रण हो।
तपाईँको बाचा हो।
हजुर, मेरो यो बाचा हो।
ला छापै लाउनु भयो तपाईँले होइन त?
एकदम
ल दाजुलाई धेरै धेरै धन्यवाद,
thank you,
बधाई पनि, शुभकामना पनि।
शुभकामना। अब हामी सँगै जोडिएर हस्, यो पनि हजुर भाइ।
ग्रहण गरेँ मैले।
अब हुन त अब अहिले त नाम छैन, के अरे नेकपा माओवादी के भन्ने नामै हरायो, झन्डा नै हरायो होइन। उहाँको चाहिँ जल्दो बल्दो नेता हुनुहुन्छ उहाँ। तपाईँको श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो, के भन्नुहुन्छ प्रदीप सर? अब तपाईँ आफै युवा नेता,
अब यस्तो छ, अब अहिले यो एक किसिमले चाहिँ देशैभरि मात्रै नभएर विदेशका पनि कुरा गर्ने हो भने यो श्रम संस्कृति पार्टीको विकल्प छैन है। यो मानेमा छैन। के कुन मानेमा भने अरू पार्टीहरूले एकदम मिठो कुरा गरे, चिल्लो कुराहरू गरे होइन, आफै मात्रै मोटाए, देश कङ्गाल बनाए, ऊ आफै
अनि मोटाउनु त यता मोटाउनु भएको छ उहाँ, फेरि उहाँलाई फेरि त्यो उ त गर्नुभयो भने तपाईँ
होइन होइन, मैले उहाँको ज्यान हेरेर मोटाएँ भनेको भन्दा पनि हो मोटोपनको कुरा होइन।
मोटोपनको कुरा होइन यो।
यहाँ चाहिँ अब देशलाई कङ्गाल बनाएर चाहिँ ऊ आफै मात्रै अब धनी भए, कमाए, मोटाए भन्न खोज्या हो। त्यस्तो भए जसले चाहिँ काम नगरिकन एउटा सिन्को पनि नभाँचिकन, तर हाम्रो पार्टीमा आबद्ध भइसके पछाडि हामी चाहिँ पहिलो फेजमा हामी काम गर्छौँ। काम गरे पछाडि मात्रै अब गाउँ बन्छ, परिवार बन्छ, गाउँ बन्छ, घर बन्छ, देश बन्छ होइन। यो हाम्रो सिद्धान्त चाहिँ यो हो। त्यो भइसके पछाडि हाम्रो पार्टीमा चाहिँ अहिले पछिल्लो समय विशेष गरेर युवाहरूले चाहिँ अब साह्रै बुझ्नुपर्ने हुन्छ। भोलि जेनजीहरू ठिक हो, जेनजीहरू अब युवाहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ, यो देश चलाउने उहाँहरू नै हुन् होइन।
जेन्जीहरू
हाम्रो त अब बुढो भइसक्यो दिनदिनै, अब आज भरे भोलि भन्दा भन्दै हाम्रो त अवस्था र उमेर पनि अब धेरै गुज्रिसक्यो।
हो,
अब चाहिँ युवाहरूले यो देश चलाउनुपर्छ। चलाउनको लागि युवाहरूले बुझ्न जरुरी हुन्छ। युवाहरूले चाहिँ बुझ्यो भने मलाई लाग्छ हाम्रो श्रम संस्कृति पार्टीले एक दिन यो देशमा बहुमत ल्याएर श्रम संस्कृति पार्टीको चाहिँ यो कार्यकारी प्रधानमन्त्री, कार्यकारी चाहिँ राष्ट्रपति चाहिँ चुन्न सक्छौँ। चुन्न सके पछाडि त्यसबाट चाहिँ हामी यो देशलाई बदल्छौँ। त्यो फेरि धेरै समय लाग्दैन, 10-12 वर्ष मात्रै हो, 10 बाह्र बढीमा। अझ मेयर साहबले त भन्नुभएको छ हाम्रो पार्टीलाई बहुमत यदि दिनु भएर हामीले चाहिँ चित्त बुझ्दो काम गर्न सकेनौँ भने, जनतालाई चाहिँ हामीले राहत पुर्याउन सकेनौँ भने त्यसै छोडेर अनागरिक भएर म शरणार्थी बन्छु भन्नुभएको छ है। भनेपछि अब ठिक छ, मेयर साहबको भनाइलाई मान्ने हो भने 5 वर्ष भन्नुभएको छ, तर मैले पनि अनुमान गर्दा 10-12 वर्ष चाहिँ अनुमान गरेँ मैले पनि।
अन्तिममा मैले एउटा शब्द के राख्न चाहेँ भने मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई जे जति यो विपक्षी दलहरूले चाहिँ यो जातिवादी पार्टी भनेर एउटा फन्डा मचाएर देशका चाहिँ सिधा सादा र सर्वसाधारणहरूलाई चाहिँ एकदम तितर बितर पार्न खोजेको छ, यो चाहिँ नसुनिदिनु होला है। कसैले पनि म यो मिडिया मार्फत भन्न चाहन्छु, आज हामीलाई देशभक्ति मान्छे चाहिएको छ, देशको निम्ति काम गर्ने मान्छे चाहिएको छ। तपाईँहरूले जस्ताको तस्तै प्रत्यक्ष हेर्नुहोस् है, 225वटा पार्टी नेपालमा दर्ता भइसकेको छ, तर हर्क साम्पाङले जस्तो काम कसले गरेको छ भनेर तपाईँहरूले पनि अब त थाहा पाइसक्नुभयो, अवगत गरिसक्नुभयो। त्यसो हुँदा त्यस्तो प्रकारको विपक्षी पार्टीहरूको फन्डालाई चाहिँ त्यतातिर तपाईँहरू नलागेर हर्क साम्पाङको चाहिँ श्रम संस्कृति पार्टीमा
होइन, एकछिन राख्नुहोस् न, त्यो किन हतार तपाईँलाई, एकछिन पऱ्यो कुरा सक्नु पऱ्यो कि
तपाईँहरू प्रवेश गरिदिनु होला र हामी नेपालीहरूको भलाइ चाहिँ यहीँबाट नै हुन्छ जस्तो मलाई लाग्छ।
ल ल बधाई तपाईँलाई, शुभकामना छ होइन।
किनभने
यति दुई शब्द मिठो पनि बोलिदिनु भयो, अनि नयाँ अब त जीवनको शुभकामना तपाईँलाई। यो पार्टी भन्ने बित्तिकै नयाँ जीवन हुँदो रहेछ नि त, विचार होइन त।
हजुर
अब यता यो प्रदेश यो के पैसाको भारी पुऱ्याउनु भयो कि क्या हो कुरो?
होइन, त्यसो होइन, मलाई त्यहाँ अर्को ठाउँ पनि फोन चाहिँ आइसकेको छ। अब म यहाँबाट ठ्याक्कै
यही हो नौलो कुरा। श्रम संस्कृति पार्टीमा
होइन, अनि उहाँ काट्ने बित्तिकै हजार हजार चाहिँ तपाईँ हजार गर्न थाल्नुभयो, पैसा भारी दिएर हो कि के हो कि भनेर
ए होइन, यहाँ मलाई लाग्छ अब दुईजनाको भन्नु मात्र मैले दुईवटा रसिद काटेको थिएँ, दुईवटा यो सदस्यता कार्ड होइन। अब मैले अर्को ठाउँ जानुपर्ने, यहाँ गोठाटारमा पनि फोन आएको छ, गोठाटार जानुपर्ने भयो, त्यही भएर मात्र मैले राखेको।
बोलाइराखेको छ होइन त, बोलाउँछ यसरी।
यदि अरू पनि कोही हुनुहुन्छ भने बोलाउनुहोस्, म काटिदिन्छु।
पार्टी प्रवेश गर्नको लागि श्रम संस्कृति पार्टीको व्यक्ति आफैले बोलाउँछ,
मलाई अहिले त्यहीँबाट बोलाउनु भयो गोठाटारबाट।
अन्यथा नल्याइ हुन्छ यसलाई।
होइन, त्यस्तो त्यो
यसलाई अन्यथा नहुन्छ।
ल धेरै धेरै धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
मैले हतारमा गरेको होइन। ल हस्, धन्यवाद।
धन्यवाद।
अनि पार्टी प्रवेश गर्न चाहनेले कति नम्बरमा फोन गरेर तपाईँलाई बोलाउने?
अब अहिले यो वितरण त धेरै ठाउँबाट भइरहेछ, धेरैजनाले वितरण गर्दै हुनुहुन्छ।
होइन, तपाईँको नम्बर।
यदि मलाई नै खोज्नुहुन्छ भने 9851011728, 9851011728मा कल गर्नुभयो भने म यसरी नै आज जसरी यहाँ दाइको घरमा आइपुगेँ, म यसरी नै म तपाईँहरूलाई घरैमा पनि पुर्याइदिन सक्छु।
ल सम्पर्क गर्नु।